नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भारत भ्रमणमा फर्किएका नेपाली कूटनीतिज्ञसँग भारतीय दूतावासले लियो अन्तर्क्रिया, जेलबाट छुटाउने भन्दै रकम लिने 3 जना पक्राउ। रवि लामिछाने छुटे वा छुटेनन् भने कसरी अघि बढ्छ रासपा, यस विषयमा जानकारी दिने नै छौँ। यसकारण सर्वोच्चले दिएको थियो दुर्गा प्रसाईलाई रिहा गर्ने आदेश, तर दुर्गा भन्छन् किन मलाई रिहा गरेको। 77 जिल्लामा एकी समाजवादीको इन्चार्ज र सह इन्चार्ज कसले कहाँ के जिम्मेवारी पाए सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। शेखर कोइरालाले खोजे 15औं महाधिवेशनका लागि सुदूरपश्चिमका नेता कार्यकर्ताको साथ। प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा कैफियत देखिए जिम्मेवारी मुक्त गर्नुपर्छ उपप्रमुख डंगोल। कार्यालय समयमा अस्पतालमा नहुने चिकित्सकहरूलाई स्वास्थ्य मन्त्रालयले कारवाही गर्ने तयारी। घाँस काट्ने क्रममा लडेर गुल्मीमा एक महिलाको मृत्यु। 3 तह जोड्ने 2 पक्की पुल निर्माण गर्न सुरु। देशको प्रतिष्ठा र आर्थिक विकासका लागि खेलको विकास महत्त्वपूर्ण छ प्रचण्ड। मुस्ताङमा भौतिक निर्माणको काम ठप्प। एपीएस भाषा परीक्षामा 3000 बढी उत्तीर्ण। महिला U19 विश्वकप खेल्ने टोलीको बन्द प्रशिक्षण गौतम बुद्ध रङ्गशालामा। उपनिर्वाचनमा लज्जात्मक पराजित भोग्नुको कारण खोज्न रासपाले बनायो कार्य समिति। बैंकहरूको ऋण गुणस्तर जाँच्ने प्रक्रिया फेरि सुरु। सङ्कट झनै बढ्दा किन खुलाइयो त, यी सम्पूर्ण विषयमा जानकारी। एमालेका नेता गेवाली अचानक दिल्ली किन पुगे? ताली बजाउन होइन काम गरेर परिणाम निकाल्न आएको हुँ, प्रधानमन्त्री केपी शर्मा ओली। सुदूरपश्चिम प्रदेशका राज्य मन्त्रीको गाडी भारतमा दुर्घटना। यो वर्ष 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँ बिजुली निर्यात। स्थायी तहलाई विपद सम्बन्धी न्यूनतम मापदण्ड अनुसार सक्षम बनाइनेमा सरकारको जोड। चालु बजेट करिब 20 करोडको वृद्धि। पुस अन्तिम सातादेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइनेछ। देशमा आर्थिक सामाजिक विकास हुँदैछ, प्रधानमन्त्री ओली। लोडसेडिङ हुँदा खुसी हुने जमानतले हल्ला फिजाए कुलमान घिसिङ। धार्मिक तथा पर्यटक प्रतिबन्धका लागि 7.5 करोड रुपियाँ बजेट छुट्याइयो। अब सुन्नुहोस् समाचार विस्तारमा। परराष्ट्र मन्त्री आरजु राणा देउबा नयाँ दिल्लीबाट सोमबार स्वदेश फर्किने भएकी छिन्। अपोलो अस्पतालमा नियमित जाँच भएकाले उनी आइतबारसम्म रिपोर्टका लागि प्रतीक्षा गर्नुपर्ने हुँदा सोमबार मात्र फर्किने तयारी रहेको उनी निकट स्रोतले जनाएको छ। नयाँ दिल्लीको प्याक्स हस्पिटलमा 14 चैत्र 2074मा आर्जुको हाइपर प्याराथाइराइडको शल्यक्रिया गरिएको थियो। त्यसैले दिल्ली आउँदा आर्जुले स्वास्थ्य जाँच गराउने गरेकी छिन् र निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबाट फर्किए लगत्तै आर्जु नेदरल्यान्डको हेग गएकी थिइन्। त्यहाँ उनी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रहरूको दायित्वबारे 90 देशको कार्यक्रममा सहभागी भएकी थिइन्। फर्किँदा उनी सिधै काठमाडौँ नगई दिल्ली आइन्। दिल्लीमा उनले शुक्रबार नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरेकी थिइन्। सम्मेलनमा उनले भारतका निजी क्षेत्र र व्यापारीहरूलाई पनि नेपालमा लगानी गर्न अनुरोध गरेकी थिइन्। उनले नेपालको लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन र साथै यसमा भएका वायु सेवा प्रदान कम्पनीहरूलाई पनि आग्रह गरिन्। दिल्लीमा रहँदा उनले राजनीतिक भेटघाट समेत गर्न सक्ने अनुमान गरिए पनि हालसम्म त्यस्तो भेटघाट गर्ने कुनै कार्यतालिका नरहेको दिल्ली स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। यद्यपि उनले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौलागाईलाई भेट्ने भनिएको थियो। निकट स्रोतले बताए पनि पहिले देउवाले रक्षाबन्धनको अवसर पारेर उनलाई राखी समेत बाँधिदिएका थिए। भारतका विदेश मन्त्री एस जयकुमारले नेपाल भारत आर्थिक सम्मेलनमा निमन्त्रणा गरिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शनिबारदेखि सुरु कुवेत लगायतका खाडी मुलुकको भ्रमणका कारण उनले उपस्थितिबारे सकारात्मक जवाफ पाएका छैनन्। टाइम्स अफ इन्डियाका अनुसार भारतबाट 43 वर्षपछि प्रधानमन्त्री स्तरमा खाडी मुलुकमा भ्रमण भएको हो। यस्तोमा अरू राजनीतिक भेटघाटको अवस्था पनि थिएन र 4 महिना पहिले मात्र उच्चस्तरीय कुराकानी भएकाले फेरि भेटघाटका लागि थप औपचारिक एजेन्डाको विषय पनि थिएन। एक अधिकारीले भने परराष्ट्र मन्त्री देउवालाई आर्थिक सम्मेलनमा पुगेका सञ्चारकर्मीहरूले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको दिल्ली भ्रमणबारे समेत प्रश्न सोधेका थिए। उनले भारतबाट निमन्त्रणा आए लगतै भ्रमण हुने औपचारिक प्रतिक्रिया दिएकी थिइन्।
परराष्ट्र मन्त्री आर्जु राणा जति दिल्लीमा बसेर जति सेटिङ मिलाउन खोजे पनि अहिले भारत रुष्ट भएको छ। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गरेदेखि भारत रुष्ट भएको हो। भारतले के चाहन्छ भने सबै कुरा नेपालबाटमा र नेपालमा हुनुपर्ने सबै कुराहरू हामीले चलाउनु पर्ने हुन्छ। जो भारतले भन्छ, जो भारतको इसारामा चल्नुपर्छ त्यो नेपालले मान्नुपर्छ भन्ने पहिलेदेखि आएको चलन चल्ती जस्तो बनेको छ। यो चलन चल्तीलाई तोडेर अहिले केपी शर्मा ओलीले भारत भ्रमण नगएर पहिला उनी प्रधानमन्त्री भइसकेपछि चीन भ्रमण गएका थिए। चीन भ्रमण गएर उनले बीआरए फ्रेमवर्क मार्फत पारित गरिसकेपछि यति बेला भारतीय रुष्ट भएको छ। भारतीय मिडियाहरूले विभिन्न टीका टिप्पणीहरू सामाजिक सञ्जालमा लेख्ने गरेका छन्। त्यही सन्दर्भमा अहिले प्रधानमन्त्रीको भ्रमण मिलाउनकै लागि आर्जु देउवा राणा परराष्ट्र मन्त्री अहिले यति बेला दिल्लीमा छिन्। तर उनको दिल्लीको बसाइ भन्ने एकदमै खल्लो देखिएको छ, किनभने उनीसँग भेट्नलाई कुनै पनि त्यहाँका नेता कार्यकर्ताले मानेको अवस्था छैन। त्यहाँ जुन प्रक्रियाले उनी सिधै सिधै युरोपबाट दिल्ली उत्रिएकी थिइन्, तर उनलाई अहिले उपचारको क्रममा भन्ने बहाना बनाए तापनि तर उनको मेन भ्रमण थियो कि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमण गराउने तरिका र सेटिङ मिलाउन उनी दिल्ली पुगेकी थिइन्, तर उनलाई कसैले पनि वास्ता गरेको छैन। नेपालमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोडसेडिङ हुँदा रमाउने जमानत नै लोडसेडिङको घोषणा भएको हल्ला फैलाएको दावी गरेका छन्। शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै लोडसेडिङ हुँदा रमाउने जमानत प्राविधिक रूपमा थोरै समस्या हुँदा बजारमा लोडसेडिङको घोषणा भएको हल्ला फैलाएको दावी गरेका हुन्। कार्यकारी निर्देशक घिसिङले अहिले लोडसेडिङ नभएर आयोजकहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत परिवर्तनको कारणले पनि समस्या आएको बताए। उनले माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोडसेडिङ समस्या समाधान हुने दावी समेत गरे। घिसिङले यस्ता समयमा र यस्तो अवस्थामा मात्रै उद्योगहरूलाई लाइन काटेको भन्दै त्यो समयमा नागरिकलाई सहज बनाउने बताए। उनले उद्योगीहरू र विद्युत काट्यो भनेर उद्योगीहरू प्राधिकरणले लोडसेडिङको घोषणा गर्यो भन्दै हल्ला फैलाउने यस्तो व्यवस्थालाई अब अन्त्य गर्नुपर्छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो तामाकोशी र कालीगण्डकी जलविद्युत आयोजना आगामी 10 दिनमा जोडिएपछि लोडसेडिङको समस्या पनि हट्ने जानकारी दिए। उनले प्राधिकरणको घाटामा फाइदा मिलिनेहरूमा पनि यहाँ प्रशस्त रूपमा देखिएका छन्, शत्रुहरू धेरै लागिरहेका छन्। अलिकति लोडसेडिङ भयो कि देशभरमा कुलमान घिसिङले लाइन काट्यो भनेर हल्ला फिजाइन्छ, तर यहाँ के भएको हो, कुन प्राविधिक कारणले के गर्न खोजेको हो, कुन ठाउँमा कसरी बिग्रिएर लोडसेडिङ भएको हो त्यो भन्ने बुझ्ने गरिएको छैन। उनले जनतालाई लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम व्यवसायीले दिनको विकल्प नभएको उल्लेख पनि गरे। जनतालाई लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम तिर्नुपर्नेमा जोड घिसिङले दिए। उनले ऊर्जा मन्त्रीसँग सङ्केत गर्दै बाढीको कारण क्षति भएका आयोजनाहरू बनाउन सहयोग गर्ने समेत बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपाल इम्पान अध्यक्ष गणेश कार्कीले वर्तमान सरकारले पूर्वाधार क्षेत्रको विकास गर्न नसकेको पनि उनले जनाएका छन्। उनले देशको विकासका पूर्वाधारको विकास महत्त्वपूर्ण राखेका बताए, तर पनि उनले पूर्वाधारको विकासका लागि सिमेन्ट अत्यन्तै आवश्यक रहेको समेत बताएका छन्। अध्यक्ष कार्कीले सरकारले सिमेन्टको मूल्य बढाउने लगायतमा कारबाही गर्नुपर्ने माग समेत राखेका छन्। उनले सिमेन्टको मूल्य बढ्दै जाँदा जलविद्युत आयोजनाहरूको लागि उच्च रूपमा वृद्धि हुने बताएका छन्। उनले जलविद्युत आयोजनाको कारण सरकारले कल्पना गर्न नसक्ने ठाउँ बाटो पुगेको बताए। कार्कीले ऊर्जाको विकासमा सामाजिक उदारदायित्वमा पनि जोड्ने र जोड्नुपर्नेमा ध्यान दिनुपर्ने, उनले भारतबाट विद्युत आएर भने अझै लोडसेडिङ हुन सक्ने अवस्था रहने बताएका छन्। त्यसैले यसबारे सबैले गम्भीर भएर सोच्नुपर्ने र सबैले साथ दिनुपर्नेमा उनको जोड थियो। यसरी केही भयो कि कुलमान घिसिङले लाइन काट्यो भन्ने भन्दा पनि यो भनेको प्राविधिक बडगडी हुन सक्ने पनि ठाउँ हो। त्यसैले सबैले यस्तो हल्ला नफिजाई ठाउँबाट सहयोग गरेर कसरी हुन्छ त्यसलाई सबैले मिलेर अगाडि बढाउनुमा अनुरोध समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने विरुद्ध आज अदालत कास्कीमा अभियोग दर्ता भइरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेसँगै बाँकी 5 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा दर्ता अभियोग गरिएको जनाइएको छ।
पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा सरकारी वकिलको कार्यालय शुक्रबार सहकारीका तत्कालीन अध्यक्ष एवं ग्यालेक्सी 4K का टेलिभिजनका अध्यक्ष जीवी राईसहित 19 जना विरुद्ध मुद्दा दर्ता गर्ने भनिएको थियो। बाँकी प्रतिवादी विरुद्ध पनि आज मुद्दा दर्ता गर्ने कारोबार भइरहेको छ। शुक्रबार मुद्दा दर्ता भएकाहरू सबै प्रतिवादीहरू फरार रहेका छन्। 19 जनाको अभियोग पत्रमा 1 अर्ब 51 करोड 40 लाख 19,194 बिगो कायम गरिएको छ। यस अघिको अभियोगमा 1 अर्ब 11 करोड 19 लाख 44 हजार 45 रुपियाँ माग दावी गरिएको सहकारी ठगी मात्र मुद्दा दर्ता गरिएको थियो। तीमध्ये 16 जनालाई सहकारी दफा मात्रै थप भएको छ भने बाँकी 2 जनालाई सङ्गठित अपराध र जीवी राईलाई सहकारी ठगी सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध र बैङ्किङ कसुरमा पनि थप गरिएको छ। अब रवि लामिछानेको जिन्दगी के त राजनीति कि जेल, यसबारे पनि हामीले जानकारी दिनेछौँ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट प्रतियोगितामा नेपाल प्रिमियम लिग एनपिएलको पहिलो संस्करण जनकपुर बोल्टर्सका च्याम्पियन बनाउँदै शनिबार सम्पन्न भएको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदान दर्शकहरूको ओहिरो बीच खेलिएको फाइनल खेलमा उपाधिको बलियो दावेदार मानिएको सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर बोल्टर्सले उपाधि चुमेको थियो। सबै नेताको कार्यविभाजन। नेपाल एकीकृत समाजवादीले केन्द्रीय नेताहरूको कार्यविभाजन गरेको छ। मङ्सिर 26 देखि पुस 2 सम्म सम्पन्न स्थायी कमिटी बैठकको केन्द्रीय कमिटीमा सबै नेताहरूको कार्यविभाजन गरेको छ। माधव कुमार नेपालले हस्ताक्षर गरेको नेताहरूलाई पठाएको कार्यविभाजनमा प्रदेश र जिम्मेवारीमा रहेका सबै पोलिट ब्युरो सदस्यलाई सम्बन्धित प्रदेशको सह इन्चार्ज बनाएको उल्लेख गरिएको छ। समीक्षा अधिकारीको चरित्र हत्या। एआई मार्फत फेक भिडियो बनाएर आफ्नो चरित्र हत्या गरेको भन्दै गायिका समीक्षा अधिकारीले प्रहरीमा उजुरी दिएकी छिन्। आफ्नो चरित्र हत्या गर्नेलाई विद्युतीय अपराध सम्बन्धी कसुरमा कारबाहीको माग गर्दै उनले शनिबार साइबर ब्युरोमा उजुरी दिएकी हुन्। पुस महिनामा चलचित्रको मात्र होइन, यहाँ नाटकको पनि अभाव देखिएको छ। चारवटा शुक्रबार रहेको पुसमा पहिलो साता 5 गते शुक्रबार फिल्म बम बहादुर र अन्तिम शुक्रबार 26 गते कासाङ बाहेक अन्य समयमा नेपाली फिल्म सार्वजनिक हुन तालिका छैन। किन यस्तो भइरहेको छ, यसबारे हामी अर्को एपिसोडमा तपाईहरूलाई जानकारी दिने नै छौँ। राप्रपाले बनायो समिति। स्थायी तह उपनिर्वाचनमा लज्जात्मक पराजित भोगेको राप्रपाले यसबारे अध्ययनका लागि एक समिति गठन गरेको छ। राप्रपाको कार्य सम्पादन समितिको शनिबार बसेको बैठकले स्थायी तहको उपनिर्वाचनमा भएको तहगत कमजोरी र त्यसको परिणाममा पारेको प्रभावबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न सङ्गठन विभागका प्रमुख तथा वरिष्ठ नेता बुद्धिमान तामाङको संयुक्ततामा 3 सदस्यीय समिति गठन गरेको हो। स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका। स्थायी स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग नगरी विदेशी वस्तुको प्रयोग गरेकोमा यसमा अब हटाउनु पर्नेमा जोड छ। स्वदेशी उत्पादन, रोजगारी सिर्जना, आयात तथा प्रतिस्थापन तथा उत्पादित वस्तुको बजार प्रबन्धन गर्न सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 तयार गरिएको छ। ऋण गुणस्तर जाँच्ने प्रक्रिया। सञ्चालनमा रहेका मध्ये 10वटा वाणिज्य ब्याङ्कको सम्पत्ति ऋणको गुणस्तर जाँच एलपिआर गर्न परामर्शदाता छनौटका लागि फेरि प्रक्रिया सुरु भएको छ। नेपाल राष्ट्र बैङ्कले 6 महिनामा अघि बढाएर रद्द गरेको छनौट प्रक्रिया फेरि अघि बढाउन लागि हो। आजदेखि मुगलिङ काठमाडौँ सडक बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म बन्द हुने भएको छ। सडकको स्तरोन्नति तथा निर्माणका लागि सडक बन्द गर्न लागि हो। सडक आजदेखि पुस 13 गतेसम्म दैनिक 3 घण्टा बन्द गरिने नागढुङ्गा मुगलिङ सडक आयोजनाले जनाएको छ। आयोजनाको सूचना जारी गर्दै सो राजमार्ग भएर काठमाडौँ जाने आउने सवारी चालकले लेन अनुशासन पालना गरी सवारी चालन आग्रह गरिएको छ भने सो समयमा एम्बुलेन्स, प्रहरी सवारी र दमकल जस्ता आवश्यक सवारी साधन चल्न रोकावट हुने छैन।
नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्डमा इन्जिनियर विजय राईका अनुसार पोखरेली बोर्ड सुधारका लागि नौबिसे गजुरीतर्फ जाने भारी सवारी साधन अल्छी बैरेनी लगायतका सवारी साधन खरेखोलामा रोकिने गएका छन्। यसैगरी चितवन मार्फत नौबिसे जाने सवारी साधन चालिसे र घाटेबासी रोकिनेछन्। विशालटार मोड सुधारका लागि मुगलिनबाट मलेखु जाने सवारी साधन मन्दिरटार र चौधरीमा रोकिनेछन् भने यस्तै अब विभिन्न तरिकाले जताततैबाट मोटरहरू रोकेर भए पनि यसलाई छिटोभन्दा छिटो काममा ल्याउने र यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि यस्तो काम गरिएको बताइएको छ। यो कार्य 13 गतेसम्म जारी रहनेछ। सुदूरपश्चिममा प्रदेशमा आर्थिक मामिला राज्य प्रकाश बम सवार गाडी भारतमा दुर्घटना भएको छ। राज्यमन्त्री सहित 3 जना सवार प्रदेश 316024 नम्बरको कार भारतीय नम्बरको कारसँग ठोकिएको थियो। भारतको पलिया बजार नजिक दुर्घटना हुँदा राज्यमन्त्री बम श्रीमती कल्पना बम र सहयोगी पदम देउबा घाइते भएको कैलाली जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दर्शक खड्काले जानकारी दिएका हुन्। राज्यमन्त्री बमको मुख र नाकमा चोट छ। श्रीमती कल्पना बमको छातीमा छ भने सहयोगी पदम देउबाको टाउकोमा चोट छ। उनीहरूको धनगढी स्थित निरसङ अस्पतालमा उपचार भइरहेको छ। भारतको खिरी जिल्ला स्थित पलिया बजारमा उपचारपछि फर्किँदा दुर्घटना भएको राज्यमन्त्री बमका भतिजा धनबहादुर बमले जानकारी दिए। उनका अनुसार राज्यमन्त्री सहित तिनैजनाको अवस्था सामान्य रहेको छ। जर्मनीको एक क्रिसमस बजारमा भएको कार दुर्घटनामा परी 5 जनाको मृत्यु हुनुका साथै 200 बढी घाइते भएका छन्। क्यासेसोनी अल्हाट राज्यका प्रमुख नेर अल हब्सोलले शनिबार घटनाको पुष्टि गरेका हुन्। पूर्वी सहर क्याम्डोर्गरमा गएका जर्मनी चान्सलर ओल्का कलेजमा मृतकका आफन्तहरूप्रति समवेदना प्रकट गरेका छन्। घटनामा करिब 40 जना गम्भीर घाइते भएका छन्। सरकारले उनीहरूको उपचारको व्यवस्था मिलाएको उनले बताएका छन्। साथै उनले भयानक आक्रमणको निन्दा समेत गरेका छन्। सन् 2016मा पनि यस्तै बर्लिनको क्रिसमस बजारमा जिहादी समूहले आक्रमण गरेको थियो। चान्सलर र स्कुलले यति धेरै मानिस हताहत भएको भयानक आक्रमणबारे जर्मनी उचित कानुन मापदण्ड अनुसार जवाब दिने प्रक्रियामा प्रतिबद्धता रहेको समेत उनले जानकारी दिएका छन्। इजरायल र हमासबीच युद्ध विराम र बन्धक रिहा गर्ने सम्झौतामा 90% प्रगति भएको प्यालेस्टाइनीले जनाएको छ। वार्तामा संलग्न एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले बीबीसीलाई बताए अनुसार वार्तामा 90% प्रगति भएको छ, तर केही मुख्य मुद्दाहरूमा समाधान बाँकी रहेको छ। इजिप्टको सीमामा रहेको दक्षिणी गाजाको रणनीतिक रूपमा महत्त्वपूर्ण भूभाग फिलाडेल्फिया कोरिडोरमा पनि इजरायली सेनाको निरन्तर उपस्थिति हटाउने विषयमा सहमति हुन नसकेको अवस्थामा प्यालेस्टाइनीले यस्तो जनाएको छ। कतारको दोहामा भइरहेको छलफलको गाजाको इजरायलको सीमाको बफर जोनको लम्बाइ बढाउने विषयमा पनि समावेश छ। यो क्षेत्र इजरायली सेना खटिनेछन् भने यी मुद्दाहरूको समाधान भएपछि 3 चरणको युद्ध विरामबारे केही दिनभित्रै सहमति हुन सक्ने वार्ताले जनाएको छ। सम्झौता भएपछि इजरायलले हरेक दिन 20 जना प्यालेस्टाइनी कैदी रिहा गरे बापत हमासले 1 जना इजरायली महिला सैनिकको रिहा गर्नेछ। इजरायलमा 25 वर्षभन्दा धेरै समय जेल सजाय भोगेकाहरू झन्डै 400 जना कैदीलाई जुटाउनु पर्नेछ। गाजामा 96 जना बन्धकहरूमध्ये 63 जना अझै जीवित रहेको इजरायलले अनुमान गरेको छ। त्यस्तै इजिप्ट र कतारको निगरानीमा उत्तरी गाजा नागरिक फर्कन पाउने छन् र गाजामा रहेका 300-500 ट्रक दहरले यातायात दिएको र सामग्री लैजान दिइने र 3 चरणको योजनाबारे अन्तिम चरणमा 14 महिनाको युद्धको अन्त्य घोषणा हुनेछ। अमेरिकाले पनि गाजा युद्ध विरामको लागि नयाँ प्रयास सुरु गरेको बताइएको छ, जसले गर्दा युद्ध रोकिने आश पलाएकोमा अधिकारीहरू बताउँछन्। गएको वर्षको अक्टोबरमा हमासले 1200 जनाको ज्यान जाने गरी हमासले इजरायलमाथि आक्रमण गरेको थियो भने 251 जनाको अपहरण गरेको थियो। त्यसको जवाफमा इजरायलले गाजा ध्वस्त पारेको छ भने 45,000 जनाको ज्यान गएको छ।
विश्वमा शान्ति ल्याउन भन्दा पनि अब तेस्रो विश्वयुद्ध हुने अनुमान गरिएको छ। अब के साँच्चै नै तेस्रो विश्वयुद्ध होला त? यसको तयारी कस्तो चलिरहेको छ? के विश्वमा यसरी लडाइँ झगडा गर्नु राम्रो हो त? यी विषयहरूमा पनि विभिन्न विज्ञहरूले आआफ्नो धारणा र टीका टिप्पणी राख्ने गरेको पाइन्छ। यसै बीचमा एक ठाउँमा शान्ति प्रक्रिया हुँदैछ भने अर्को ठाउँमा युद्ध सुरु हुन लागेको छ। यस्तो विषयमा तपाईँ के भन्नु?